जय श्रीमन्नारायण। वैदिक ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले फलादेशका सिद्धान्तको एउटा सिरिज चलाउँदै आइरहेका छौँ र यसमा चाहिँ हाम्रो फलादेशका सिद्धान्तको आज चौथो सिरिज अर्थात् भाग 4। आज हामीले फलादेशका सिद्धान्तहरूलाई सम्पन्न गर्छौँ है। त्यसपछि हाम्रो दोस्रो सेगमेन्टमा हामीहरूले ग्रहको युतिफलको अध्ययन गर्छौँ, त्यसपछि प्र्याक्टिकल गर्छौँ, केही विशेष कुराहरू बिचमा फेरि हामीले जोड्दै जान्छौँ। अति महत्त्वपूर्ण कुराहरू हामीले बिचमा छलफलको क्रममा हामी गर्छौँ। अब फलादेशका सिद्धान्तमा हामीहरूले ग्रह कस्तो अवस्थामा शुभ हुन्छ, अशुभ ग्रह पनि कस्तो अवस्थामा शुभ हुन्छ, त्यसै गरी कस्तो अवस्थामा शुभ ग्रह पनि अशुभ भइदिन्छ है। अनि शुभ ग्रहले कस्तो फल दिन्छ, नैसर्गिक शुभ ग्रहले कस्तो फल दिन्छ, त्यसै गरी व्यावहारिक शुभ ग्रहले कस्तो फल दिन्छ, त्यसै गरी राहुले कस्तो रोल गर्छन्, केतुले कस्तो भूमिका निर्वाह गर्छन्, त्यसै गरी दृष्टिले कस्तो चाहिँ फरक पार्छ फलादेशमा, त्यसै गरी स्वामित्व कुनै पनि ग्रहले लिएको स्वामित्व अर्थात् कुन घरको चाहिँ जिम्मेदारी लिएका छन्, त्यसको आधारमा उनीहरूको चाहिँ उनीहरूको रोल, उनीहरूले फल कस्तो चाहिँ फरक फलहरू दिन्छन्, त्यसै गरी ग्रहहरूको आपसी सम्बन्धहरू के हुन्छ भन्ने विषयमा हामीले यस अगाडिका भागमा अध्ययन गरिसक्यौँ। त्यो कुरा तपाईँहरू एकदमै क्लियरसँग यहाँहरूलाई प्र्याक्टिकलमा तपाईँहरूले त्यो भन्नुपर्ने हुन्छ क्या है फलादेश गर्दाखेरि। अब आज हामी एउटा भाव मतलब 12वटा भाव हुन्छन्, हरेक भाव कस्तो अवस्थामा चाहिँ पूर्ण रूपमा प्रभावकारी हुन्छ भन्ने विषय, त्यसै गरी कस्तो अवस्थामा त्यो भाव निर्बली हुन्छ। किन भावको काम के हो त भन्दाखेरि भावको काम भनेको त्यो भावको फल दिने जिम्मेदारी त्यो भावको है। अब त्यहाँ बसेको ग्रहले के गर्ने हो त भन्दाखेरि त्यो त्यहाँ बसेको ग्रहले त्यसमा केही सहयोग अथवा असहयोग त्यसमा फरक पार्छ, तर चाहिँ खास जिम्मेदारी कसको हुन्छ त त्यो भावको हुन्छ। त्यो विषयमा हामी आज अध्ययन गर्छौँ कि कस्तो अवस्थामा भाव बलियो हुन्छ र कस्तो अवस्थामा भाव कमजोर हुन्छ भन्ने विषयमा है। र लक्ष्मणजी, शारदाजी, यहाँ सबैजना भिडियो अन गरेर रहनुहोस्। त्यसै गरी सामान्यतया शुभ ग्रह र अशुभ ग्रह निर्बली, सामान्यतया शुभ ग्रह अथवा अशुभ ग्रह निर्बली वा बली हुँदाखेरि कस्तो परिणाम दिन्छन् भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। त्यसै गरी कुन कुन भावले शुभता बढाउँछन्, कुन कुन भावहरूले अशुभता बढाउँछन् भन्ने विषय पनि हाम्रो आजको विषयवस्तु रहन्छ र आज हामीले फलादेशका सिद्धान्तलाई हामीले सम्पन्न गर्छौँ। अब हामी अगाडि बढ्छौँ। कुनै पनि भाव कस्तो अवस्थामा पूर्ण रूपमा काम गर्न सक्छ है, कस्तो अवस्थामा पूर्ण रूपमा प्रभावकारी रहन्छ भन्ने कुरा। अब यसमा नम्बर 1 मा भाव वा त्यसको स्वामी, एक नम्बरमा है, भाव कस्तो अवस्थामा पूर्ण रूपमा प्रभावकारी रहन्छ त भन्ने विषयमा हामी अध्ययन गर्दैछौँ। र त्यसको एक नम्बरमा के छ त, भाव वा स्वामी शुभ ग्रहको मध्यमा, मतलब त्यो भाव कुनै पनि भाव लग्नदेखि 12औं भावसम्म कुनै पनि भाव प्रभावकारी हुनको लागि के हुनु पर्यो त, त्यो भाव मतलब त्यो हाउसको अगाडि पछाडि, जस्तो धन भाव बलियो हुनलाई के हुनु पर्यो, लग्न र तृतीय भाव दुवैतिर शुभ ग्रह भइदिए भने, वा धन भावको स्वामी, जस्तो हामीले मेष लग्नको कुण्डलीमा एउटा उदाहरणको लागि मेष लग्नको कुण्डली छ भने धन भावमा के हुन्छ? वृष राशि हुन्छ। वृष राशिको स्वामी शुक्र हुन्छन्। शुक्र कुनै पनि भावमा छन्, त्यो भावको अगाडि पछाडि शुभ ग्रह छन्। त्यस्तो अवस्थामा के हुन्छ? त्यो भाव पूर्ण रूपमा प्रभावकारी रहन्छ। त्यसै गरी बुँदा नम्बर 2 मा भाव वा त्यसको स्वामी शुभ ग्रहको दृष्टिमा छ भने त्यो भाव, जस्तो अघि हामीले दोस्रो भावको उदाहरण लिइरहेको थियौँ, अहिले अब मानिलिउँ चतुर्थ भाव। चतुर्थ भावलाई हामीले उदाहरणको रूपमा लिँदाखेरि चतुर्थ भाव तब मात्रै पूर्ण रूपमा प्रभावकारी हुन्छ जब तृतीय र पञ्चम भावमा शुभ ग्रह छन् वा शुभ ग्रहको दृष्टि चतुर्थ भावमा परेको छ। यस्तो अवस्थामा प्रभावकारी रहन्छ शुभ ग्रहको दृष्टि है। त्यसपछि 3 नम्बरमा भावेश, भावेश स्वगृही। भावेश भनेको त्यो भावको स्वामी। जस्तो हामीले उदाहरणको लागि हामीले पञ्चम भाव लियौँ। पञ्चम भाव के हो त? ज्ञान बुद्धिको है, प्रेम सम्बन्धको, सन्तानको भाव हो। मानिलिउँ उदाहरणको लागि पञ्चम भावमा मानिलिनु 9 लेखेको छ भनेपछि धनु राशि हो। अब धनु राशि भइसकेपछि धनु राशिको स्वामी गुरु बृहस्पति, धनु राशिको स्वामी गुरु बृहस्पति कुण्डलीको कुनै पनि स्थानमा स्वगृही, उच्च अथवा मूल त्रिकोण वा वर्गोत्तम यति अवस्थामा छन् भने त्यस्तो अवस्थामा के हुन्छ? त्यो भाव पूर्ण रूपमा प्रभावकारी रहन्छ है, पूर्ण रूपमा प्रभावकारी रहन्छ। आज हामीले भाव प्रभावकारी हुने अवस्थाको बारेमा अध्ययन गर्दैछौँ र यसको चाहिँ बुँदा नम्बर 1 मा के छ त? कुनै पनि भाव प्रभावकारी हुनलाई त्यसको अगाडि पछाडि शुभ ग्रह हुनु पर्यो, नम्बर 1 है। यसलाई शुभ कर्तरी भन्न नि मिल्यो। शुभ ग्रहको मध्यमा हुनु पर्यो वा शुभ ग्रहको दृष्टि, शुभ ग्रहको दृष्टि त्यो भावमा अथवा त्यो भावको स्वामीलाई है, त्यो भावको स्वामीलाई शुभ ग्रहको दृष्टि हुँदा पनि त्यो भाव शुभ हुन्छ। अब त्यसै गरी तेस्रो नम्बरमा के छ त? तेस्रो नम्बरमा भावेश स्वगृही, भावेश स्वगृही उच्चको मूल त्रिकोण वा वर्गोत्तम। भावेश स्वगृही भनेको आफ्नै राशिमा, उच्चको भइहाल्यो, मूल त्रिकोण भनेको त्यसको मूल त्रिकोण राशिमा र वर्गोत्तम भनेको बाँकी वर्ग कुण्डलीमा पनि त्यो ग्रहको स्थिति बलियो होस्। यस्तो अवस्थामा त्यो भाव बलियो हुन्छ। उदाहरणको लागि पञ्चम भाव, पञ्चम भावमा मानिलियो 9 लेखेको छ। 9 भनेपछि धनुराशि, धनुराशिको स्वामी गुरु बृहस्पति, गुरु बृहस्पति त्यो कुण्डलीमा कुनै पनि ठाउँमा कुनै पनि भावमा कर्कट राशिमा अथवा त्यही धनु राशिमै अथवा मीन राशिमा वा नवांश, द्रेष्काण, त्रिशांश आदि कुण्डलीमा पनि गुरु बृहस्पति उच्चको स्वगृही, मूल त्रिकोण, केन्द्र त्रिकोण आदि जस बलियो अवस्थामा छन् भनेदेखि अथवा एउटै भावमा सरसट तपाईँ जस्तो लग्न कुण्डलीमा गुरु दशौँ भावमा, नवांश दशौँ भावमा, त्रिशांश दशौँ भावमा त्यो वर्गोत्तम हो। अथवा गुरु बृहस्पति लग्न कुण्डलीमा नि कर्कटमा, नवांशमा नि कर्कटमा, त्रिशांशमा नि कर्कटमा अथवा कर्कटमा नभए भने आफ्नै राशि जसरी हुन्छ सकारात्मक अवस्था, चाहे भावगत होस्, चाहे राशिगत होस्, चाहे स्थानगत होस्। स्थानगत भनेको केन्द्र त्रिकोण है, राशिगत भनेको केन्द्र अथवा स्वगृही अथवा मूल त्रिकोण है। अनि अर्को चाहिँ के त भन्दाखेरि स्थानगत भनेको केन्द्र त्रिकोणमा एउटै भावमा त्यो अवस्थालाई वर्गोत्तम भनिन्छ है। त्यस्तो अवस्था छ भने पनि त्यो भाव बलियो हुन्छ। त्यसै गरी अब चौथो कन्डिसन, भावेश उपचय स्थान, उपचय स्थान भनेको 3 6।